नमस्कार, हजुरलाई फेरि पनि मेरो युट्युब च्यानल सिक्किम मम्स भ्लगमा स्वागत जनाउँदछु। हजुर सबैजना सन्चै अनि सुबिस्तै हुनुहुन्छ होला अनि म पनि हजुरको माया अनि ईश्वरको कृपाले गर्दा सन्चै अनि सुबिस्तै छु। अनि आज नयाँ दिन नयाँ भ्लगमा हजुरलाई स्वागत जनाउँदै अनि आज चाहिँ म यहाँ रेडी भएर बसिरहेको देख्नुहुँदैछ। आज चाहिँ म एमजी मार्ग जान लागेको छु। एमजी मार्ग चाहिँ किन जान लागेको छु भन्दा चाहिँ म अलिकति दोकानको पनि सपिङ गर्नु छ, प्लस पाक्योङमा विवाह छ है। अनि त्यो बिहामा लाउनुको लागि चाहिँ मैले जुन अस्ति साडी हजुरलाई अलिकति देखाएको थिएँ, त्यो साडीमा चाहिँ अलिकति म फेरि पनि लेस लगाउनु पर्यो भनेर सोचेँ। जुन राईहरूको त्यो चिन्ड्रेको साइन आउँछ नि, साइन पाउँछ नि, त्यो साइन भएको के भन्छ त्यो लेस पाएँ भने चाहिँ म त्यो लाउनु पर्यो भनेर चाहिँ साथीहरू रेडी भइरहेको छु। अनि अरू गिफ्टहरू किन्नु छ, त्यस कारणले पनि एमजी मार्गतर्फ जाँदैछु। त साथीहरू मसँग मेरो आजको भ्लगमा रहनुहोला। हेर्नुहोस् साथीहरू, यो अप्पर चाहिँ मैले यही राईको चोली लाउनेवाला छु, जुन तपाईँहरूलाई मैले अस्ति राङ्का राई गाउँमा पनि लगाएर देखाएको छु है, यो यही लाउनेवाला छु। अनि यसको लागि चाहिँ म एकपट्टि चाहिँ बोर्डर छ हो मुनि उयसमा चाहिँ, तर अर्कोपट्टि छैन। अर्कोपट्टि भन्दा चाहिँ यो साइडमा चाहिँ छैन है। यो साइड चाहिँ आँचल बनाउनु पर्ने, अनि यो आँचलपट्टि चाहिँ म त्यस्तो खालको त्यो लेस पाएँ भने चाहिँ किन्नु पर्यो भनेर साथीहरू जाँदैछु। ल त साथीहरू, अब बजारमै भेट्नेछु। हेर्नु साथीहरू, अहिले चाहिँ म बजार आइपुगेको अवस्था, एमजी मार्गको फ्लाइओभर जाँदैछु यहाँ। फुल देखाउँछु। ए फोन त धुलो धुलो भइगएछ हौ, लेन्स राम्रो देख्नु भएको छ कि छैन होला है। वेदर चाहिँ आज वाउ छ है साथीहरू। सिधै त्यहाँ गिगिस जान्छु, त्यहाँदेखि चाहिँ पासफोटो खिच्ने ठाउँमा जान्छु साथीहरू। अब चाहिँ गिगिस आइपुगेको अवस्था। हेलो बहिनी, ए आमाले आज एउटा सामान आउँछ भन्नुभएको थियो कि आयो होला। उयो लेस आमा हुन्छ?
लेस?
हजुर, सायद यही होला।
राईको?
राईको।
हजुर, त्यही
त्यही हो। ए साथीहरू, मैले यहाँ फाइनली पाएँ। यही चाहिँ सायद काटेर बेच्नुहुन्छ होला हो आमाले। अस्ति आउँछ भनेको थियो नि त, आज आउनु भन्नुभएको थियो कि। खै आमा माथि हुनुहुन्छ? ए त्यही त, यो कसरी दिनुहुन्छ होला है? मैले अस्ति भनेँ नि मेरो
80 सेन्टिमिटर, 80 सेन्टिमिटर, 1 मिटर लानुहोस् न, 1 मिटर
होइन हौ, मलाई अलिक बेसी नै चाहिन्छ नि।
ए तपाईँले त्यसमा त अर्को जोइन गरेँ भन्नुहुँदै थियो त।
मैले नि होइन, त्यो त मैले के फल्स लगाएँ, त्यहाँदेखि छेउमा यस्तो पल्टाएर हेम गरेको छु कि। अन्त बर्डर आँचलमा लाउने, अनि आँचलदेखि चाहिँ यहाँदेखि उता लाउँदाखेरि चाहिँ मैले नि 2 इन्ची टेप 12 इन्च नापेको छु मैले कि। अन्त अब यो
2 इन्ची टेप भन्यो भने त तपाईँले निकै।
पहिला तपाईँले सब्सक्राइब गर्नुभएको छ नि?
हजुर।
साडी।
साथीहरू, अब चाहिँ म यहाँ गिफ्टको लागि साथीहरू हेर्नुहोस् न, मैले कलर चोइस गर्दैछु कुन चाहिँ किनौँ किनौँ भयो, यो किनौँ कि यो किनौँ कि यो किनौँ कि, यो पनि राम्रो रहेछ, एकदमै राम्रो कलर लाग्यो, तर अलिक कुन चाहिँ किनौँ। साथीहरू अहिले चाहिँ अब म एकछिन पासपोर्ट खिच्नु जानु छ, त्यस कारणले चाहिँ पासपोर्टको लागि चाहिँ जाँदैछु। पासपोर्ट चाहिँ के को लागि भन्दा चाहिँ भिजाको लागि है साथीहरू। तर कहाँ जाँदैछु, कहिले जान्छु त्यो चाहिँ म अहिले भन्दिनँ, आउने दिनमा हजुरलाई भन्ने छु साथीहरू। न्यू मार्केटपट्टि छ अरे एमजी मार्गको, त्यही कारण चाहिँ त्यता जाँदैछु। म चाहिँ यता एउटा दोकान थियो र यहाँ आएको त होइन, छैन पो रहेछ, उता जानुपर्ने अरे फेरि। हेर्नुहोस् न साथीहरू, यहाँनिर सोमानी क्युरो क्राफ्ट लेखेको ठाउँमा छ नि, यहाँनिर चाहिँ के पो त्यो यो भिजाको पासपोर्ट खिच्दो रहेछ। तर अफसोस आज चाहिँ ट्युसडे परेर, ट्युसडे चाहिँ यो न्यू मार्केट एरिया चाहिँ बन्द हो नि त, मैले चाहिँ बिर्सेछु नि त, त्यस कारणले यहाँ सिधै आएँ केही नसोचिकन। अब अहिले यहाँ छैन रहेछ, अब भोलि आउने बेला भएछ साथीहरू। अब चाहिँ फर्किने छु। के गर्नु, ए एकछिन लाल बजार पो जान्छु। अहिले चाहिँ अब साथीहरू लाल बजार झर्दैछु। यो साइडबाट नआएको धेरै भएको थियो, यता नयाँ दोकान खोलेको रहेछ। साथीहरू जुन मैले भनेको चिज चाहिँ पाइनँ त्यहाँ गएको त। अब चाहिँ सिधै लाल बजार जाँदैछु। यहीँ यहाँ त एक्सपो लागिरहेको रहेछ, एक्सपोमा नआएको पनि धेरै भयो साथीहरू। यो त एक्सपो रहेछ नि त यहाँ चाहिँ। अब यहाँ त केही हेर्ने फुर्सद छैन, अहिले सिधै जान्छु साथीहरू। अब चाहिँ लाल बजारभित्र पसेको, फर्केको यहाँ। साथीहरू अहिले चाहिँ अब फर्किँदैछु। लास्ट एन्डिङ चाहिँ लाल बजारमा आएर सपिङ भयो। लाल बजारदेखि चाहिँ अब चाहिँ घरतर्फ फर्किँदैछु साथीहरू। अघि एमजी मार्ग उकालो गएँ, अहिले चाहिँ अब ओह्रालोबाट सपिङ सकेँ अनि फर्किँदैछु। अझै एक दुईवटा चिज किन्नु थियो तर मैले बिर्सेछु, के के किन्नु बिर्सेँ बिर्सेँ सोच्दै फर्किँदैछु। घमाइलो दिन भइरहेको छ, त्यति साह्रो जाडो भएको छैन आज चाहिँ, तर अब एक दुई दिनमा पानी पऱ्यो भने चाहिँ चिसो चाहिँ पुरै सुरु हुन्छ है अब। अन्त यहाँ पनि छाना लगाइदिने रहेछ। कस्तो डरलाग्दो आवाज आयो साथीहरू। यो फ्लाइओभरमा पनि यसरी छाना लगाउने रहेछ। यो छाना लगायो भने चाहिँ धेरै नै पानी पर्दा सुबिस्ता हुन्छ, नत्र भने चाहिँ के पो थियो पुरा पानी पर्दा चाहिँ बिजोक हुन्छ। तर अब अर्को कुरा चाहिँ के हुन्छ भने यो छाना लगायो भने यो कुरा जुन सुन्दरता देख्नुहुँदैछ गान्तोकको, यो चाहिँ देख्नु पाउनुहुने छैन यो छाना लगाएपछि चाहिँ। हातमा गरौँ बोकिरहेको छु, भिडियो पनि खिच्दै हिँडिरहेको छु साथीहरू। हेर्नुहोस् साथीहरू, पयौँ फुलेर एकदमै सुन्दर देख्नुहुँदैछ। यस्तो पयौँको बोट चाहिँ धेरै नै रोप्नु पाए कति राम्रो देख्थ्यो होला है, धेरै रुखहरू भएको भए जापानतिर जस्तै हाम्रो सिक्किममा पनि रोडको छेउछेउतिर। मैले यो फुलेको देख्दा पुरा ड्रिम गरेको नि। अनि हाम्रो यहाँ मल पनि निकै बनाइसक्नु आँटेको छ, 14 तलाको हो, 14 तलाको यो मल कम्प्लिट हुनै लागेको छ। ल यहाँ पनि सबै डिसमेन्टल गरेछ, कस्तो दामी देखिरहेको छ हौ, आम्मामा, सुन्दर, एकदमै सुन्दर तरिकाले फुलिरहेको छ। हेर्नुहोस् साथीहरू, अब यो मल चाहिँ बनाएर सक्नु सक्नु लागिसकेको छ, भट्टाभट काम हुँदैछ। अब चाहिँ धेरै दिन सायद लाग्दैन होला, 14 तलाको अरे साथीहरू। त साथीहरू अहिले चाहिँ म घर आइपुगिसकेँ छु, लुगाहरू फेरिसकेको छु है।
अनि आजको भ्लगलाई यहीँ अन्त गर्न चाहन्छु। हुनु चाहिँ अझै अलिक खिच्नेवाला थिएँ, तर म खिच्दिनँ, भ्लग एकदमै लामो हुन्छ होला। अनि अहिले चाहिँ म अलिकति फेसियल गर्नुको लागि यहीँ हाम्रै नजिकमा, के भन्छ त्यो पार्लर छ, त्यहाँ जानेछु अनि फेसियल गर्नेछु। मेरो सधैँ घरमा आउने बहिनी चाहिँ अहिले छैन रहेछ, उता बस्ती गएको रहेछ। त्यस कारणले चाहिँ अब यहाँ मेरो छिमेकीमै पार्लर छ, त्यहाँ जानेछु, अलिकति मेरो फेसियल गर्नेछु। अनि मेरो केस पनि अलिकति स्पा गर्नु छ, अनि के त्यो फेसियल गर्नु छ बिहाको लागि। त्यस कारणले साथीहरू, आजको भ्लग चाहिँ म अब यो खिचिबस्दिनँ, किनभने पहिला पनि हजुरलाई देखाइसकेको छु। अनि आजको भ्लगलाई यहीँ अन्त गर्न चाहन्छु। अहिलेसम्म हेरिदिनु भएकोमा thank you so much and bye bye, stay safe everyone.